अनित थापा लगायत प्रभावकारी पदमा रहेका सभासदहरूले राजीनामा दिएपछि पहाडको राजनीतिमा अनेकौं अनुमान, शङ्का र कूटनीतिबारे चर्चा चलिरहेको छ। अनित थापाले जिटिएमा आफू बस्दा बीजेपीको डबल इन्जिनको सरकारले दिने पीपीएसको बाधा बनेको जस्तो बोध गरेकोले बीजेपी सरकारलाई बाटो खुल्ला गर्न जिटिए चिफको पदबाट राजीनामा दिएको बताएका छन्। तिनको राजीनामापछि अन्य धेरैले पनि राजीनामा दिएका छन्। स्मरण रहोस्, सांसद राजु विष्टले बङ्गालमा बीजेपीको सरकार बन्ने बित्तिकै अर्थात् 5 मईको दिन जिटिए खारेज हुने घोषणा गरेका थिए। भर्खरै पनि जिटिए मरेको लास भइसकेको र खारेज गर्ने प्रक्रिया चलिरहेको बताएका थिए अनि बताइ पनि रहेका छन्। यता नयाँ पार्टी निर्माण समितिका स्पोक पर्सन मनोज बोगटीले त्यसैलाई पक्रेर जिटिए एक्टको धारा 64 अनुसार जिटिएले आफ्नो कानुनी दायित्व पूरा गर्न असफल भएको, कामकाजमा अयोग्यता देखाएको, आफ्नो अधिकारको दुरुपयोग गरेको मानेर शुभेन्दु अधिकारीले राजपत्रमा आदेश प्रकाशित गरेर जिटिए सभालाई तुरन्तै विघटन वा सुपरसिड गर्नुपर्ने माग गरेका छन्। यतिले मात्र नपुग्ने र जिटिए सभा विघटन गरेपछि विधानसभाले खारेजी ऐन ल्याएर शीघ्र जिटिए खारेज गर्नुपर्ने माग पनि गरेका छन्। यसो भयो भने आधिकारिक रूपमा कानुनी रूपमा नै जिटिए खारेज हुन्छ। यसको लागि अब जिटिए क्षेत्रका 3 विधायकहरू सोनम लामा, भरत छेत्री र नोमन राई, जो जिटिएका एक्स अफिसियो पनि हुन्, उनीहरूले विधानपालिकामा जिटिए खारेजी ऐन ल्याउनु पर्ने बताएका छन्। यसमा सांसद राजु विष्टले शीघ्र नै मुख्यमन्त्री शुभेन्दु अधिकारीसित भेट गरेर खारेजी ऐन ल्याउन र जिटिए ऐनमा राष्ट्रपतिको एसेन्ट भएको हुनाले यदि राष्ट्रपतिको सहमति चाहिन्छ भने त्यसको लागि राज्यपाल मार्फत स्वीकृति लिने आह्वान पनि उनले गरेका छन्। उनले जिटिए कानुनी रूपमा खारेज हुने बित्तिकै सांसद राजु विष्टले आउँदो संसद सत्रमा गोर्खाल्यान्डको बिल ल्याएर छुट्टै राज्य गठन गर्ने र बीजेपीले दिएको वचन पूरा गर्नुपर्ने पनि बताएका छन्। यता अनित थापाले जिटिए चिफको पदबाट राजीनामा दिने बित्तिकै जिटिएको चौकीमा को बस्ला भन्ने चर्चा अहिले चुलिएको छ। भर्खरै बीजेपीका दार्जिलिङ जिल्ला अध्यक्ष सञ्जीव लामाले विमल गुरुङलाई लक्ष्य गर्दै मनमा जिटिएको चौकी र लालकोठी ताकेर गोर्खाल्यान्डको नारा लगाउनु नहुने, बीजेपीले माया गर्न छोडेको दिन बिजोक होला है भनेपछि विमल गुरुङ जिटिएको चौकी ताकेर सङ्गठनात्मक गतिविधि गरिरहेको थियो कि भन्ने चर्चा चुलिएको छ। किनभने विमल गुरुङले नै अमित शाहले मलाई दार्जिलिङको हेड भएर बस्नु भनेको छ भनेर जनसभाबाटै बताएका थिए। तर विमल गुरुङसित जिटिएका सभासदहरूको सङ्ख्या न्यून छ। गुरुङलाई जिटिए सुम्पिने सवाल नै उठेन। यता आइजिजिएफका संयोजक अजय एडवर्ड्सले मुख्यमन्त्री शुभेन्दु अधिकारीलाई अलग्गै भेटेकोले पनि अजय एडवर्डले जिटिएको कुर्सी ताकेको हो कि भन्ने शङ्का गर्नेहरू पनि छन्। तिनीसित 6 जना सभासदहरू पनि छन्। के अजय एडवर्डलाई शुभेन्दु अधिकारीले जिटिएको चौकीमा राख्ला भन्ने प्रश्न अहिले उठिरहेको छ। यता राजीनामा दिएका सभासदहरू बीजेपीमा पस्ने र बीजेपीले पो जिटिएको चौकी सम्हाल्ने हो कि भन्ने सन्देह पनि चुलिएको छ। बाजी कसले मार्ला अहिले स्पष्ट छैन, तर जो पनि जिटिएमा बस्ला ती चौकीमा राल काट्ने राजनीति गरेको रहेछ भन्ने सन्देश जनतामा जान्छ। यसैले हर कोहीले जिटिएको चौकी ताके उसको राजनीतिक भविष्य नै सङ्कटमा पर्न सक्ने छर्लङ्ग छ। बीजेपीले नै जिटिएको चौकी ताके यसले जनतामा आक्रोश निम्ताउने पक्का छ। यदि बीजेपीले जिटिएको चौकी सम्हाल्यो भने जनतालाई दिएको ठुलो धोका हुने निश्चित छ। यता भागो प्रमुखका राजीनामा नदिने सभासदहरू मिलेर उनीहरूभित्रबाटै जिटिए चिफ बनाएर कार्यकालभरि जिटिए चलाउन सक्ने सम्भावना पनि उत्तिकै छ। अर्कोतिर जिटिए एक्टको धारा 64 अनुसार राज्य सरकारले जिटिए सभा विघटन गरेर 6 महिनाको लागि एडमिनिस्ट्रेटर वा बोर्ड अफ एडमिनिस्ट्रेटर्स पनि राख्न सक्छ। यसो गरे जिटिए बङ्गालको हातमा जानेछ र प्रशासकले चलाउनेछ। 6 महिनापछि धारा 64 र धारा 13 अनुसार पुनर्निर्वाचन गर्नुपर्ने हुन्छ। यता अर्कोतिर हेरौँ, निर्वाचित जिटिए सभाका सदस्यहरूले निर्धारित प्रक्रिया अनुसार आफ्नै सदस्यहरू मध्येबाट नयाँ मुख्य कार्यकारीको निर्वाचन गर्नुपर्छ। नयाँ मुख्य कार्यकारीको निर्वाचन नभएसम्म राज्य सरकारले निर्वाचित सदस्यहरूमध्ये कुनै एकजनालाई कार्यवाहक अथवा इन्टरिम मुख्य कार्यवाहकको रूपमा नियुक्त गर्न सक्नेछ, जसले उक्त पदका सबै अधिकार र कर्तव्यहरू निर्वाह गर्नेछ। यो व्यवस्था जिटिए ऐनको धारा 37(8 मा स्पष्ट रूपमा उल्लेख गरिएको छ, जसले मृत्यु, राजीनामामा, पदबाट हटाइएकामा वा अन्य कुनै कारणले मुख्य कार्यकारीको पद रिक्त भएको अवस्थालाई समेट्छ। यसो गरेमा सांसद राजु विष्टले जिटिए खारेज हुन्छ भन्दै भोट माग्दा जनतालाई दिएको वचन जुम्लागिरीमा परिणत हुन्छ। जनतालाई जिटिए खारेज हुन्छ भन्ने वचन दिएर बङ्गालले प्रशासक राखेर चलाए भने त्यो सबैभन्दा ठुलो धोका र गद्दारी हुँदैन भन्न सकिन्न। अब हेर्नु यही छ कि पार्टी नेताहरूले जिटिएको चौकी ताक्छन् कि बङ्गाल सरकारले विधानसभामा कानुनी रूपमा जिटिए खारेज ऐन ल्याएर सधैँका निम्ति जिटिएको नामो निशान मेट्छ। जिटिए कानुनी रूपमा खारेज हुने बित्तिकै पहाडमा पिपिएसको माग चुलिनेछ र सरासर पिपिएस बनाउने दिशातिर जानुपर्ने हुन्छ। पिपिएसलाई जनताले गोर्खाल्यान्ड राज्य बुझेकोले फेरि बङ्गालभित्रकै व्यवस्था नमान्ने पहाडको मौसम बनेको छ। यस्तोमा अब बीजेपी सरकारले कस्तो पहल चाल्छ, त्यसले पहाडको राजनीतिको दिशा बदल्ने पक्का छ। नमस्ते।